हेलो भाइ बहिनीहरू, अब तपाईहरुको एसईई सकियो, अब के गर्ने हो त? एसईई सकिसकेपछि अब चाहिँ के गर्ने? यो 3 महिनाको ड्युरेसनमा चाहिँ के गर्दा उपयुक्त हुन्छ त? आजको भिडियोमा भाइ बहिनीहरूलाई चाहिँ एसईई सकेपछि के गर्दा चाहिँ उपयुक्त हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ म भन्ने छु है त भाइ बहिनीहरूलाई। अब चाहिँ दुई खालका विद्यार्थी हुन्छ। एसईई दिइसकेपछि दुई सोचको विद्यार्थी हुन्छ। एउटा कस्तो हुन्छ भने भाइ बहिनीहरू, मोज मस्ती गर्ने खालको हुन्छ, एउटा मोज मस्ती गर्ने खालको हुन्छ, एउटा सोच्ने खालको हुन्छ, हायर स्टडीको लागि सोच्छन् भने अब यो दुईटाबाट के गर्ने त हामी भने राम्रो हुन्छ। भाइ बहिनीहरू, हामीले मोज मस्ती गर्न जरुरी छ तर एउटा टाइम ड्युरेसनमा, अनि यो हायर स्टडी गर्न पनि जरुरी छ एउटा टाइम ड्युरेसनमा। र हामीसँग च्यालेन्जेस छ भाइ बहिनीहरू। यही 3 महिनाको छुट्टीमा हामीले अब चाहिँ फेरि पनि 11 12 मा जान्छौँ भने हामीले चाहिँ फेरि पनि यस्तो मौका चाहिँ 1-2 वर्षपछि नै पाउँछौँ, 12 क्लास सकिसकेपछि पाउँछौँ, हो कि होइन? त्यही भएर हामीले च्यालेन्जेस छ, एउटा मोज मस्ती पनि गर्ने, अर्को चाहिँ हायर स्टडीको लागि पनि सोच्ने। यो दुईटा कुराको चाहिँ टाइम ड्युरेसन एउटै हो। जुन हामीले एसईई दिएर बस्नु भएको छ भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ यो दुईवटा चिज गर्नुपर्छ, दुईवटा मोज मस्ती पनि गर्नुपर्छ, हायर स्टडीको लागि सोच्नु पनि पर्छ। र यही हाम्रो च्यालेन्जेस समय हो, गोल्डेन टाइम हो। हो त सब थोकलाई चाहिँ मिलाएर लग्नुपर्छ भाइ बहिनीहरू, सब थोकलाई मिलाएर लग्नुपर्छ हामीलाई। भनेको सबभन्दा पहिला हामीले मोज मस्ती नसोच्नु, मोज मस्ती भन्दा हायर स्टडीको लागि सोच्नुपर्छ। बिग कलेजमा, ठुल्ठुलो कलेजमा जाने, अर्निको, शिक्षादीप, काठमाडौँको सेन्ट जेभियर, केएमसी, ट्रिनिटी हैन, यी कलेजहरूमा जानको लागि चाहिँ हामीलाई यो 3 महिनाको ड्युरेसनमा भाइ बहिनीहरू मेहनत गर्नुपर्छ, एकदमै मेहनत गर्नुपर्छ, मेहनतका साथ पढ्नुपर्छ। अनि हामीलाई चाहिँ इन्ट्रान्स, अनि हामीले इन्ट्रान्स क्र्याक गर्छौँ, इन्ट्रान्स इक्जाम क्र्याक गर्छौँ। धेरै कम्पिटिटरहरू हुन्छ हाम्रो, त्यो कम्पिटिसनमा हामीलाई जित्नुपर्छ, अगाडि बढ्नुपर्छ। अनि हामीले चाहिँ यही टाइम ड्युरेसनमा पढेर चाहिँ हाम्रो लाइफको बारेमा चाहिँ सोच्नुपर्छ। हाम्रो लाइफ भनेको यही 3 महिनाको ड्युरेसनमा चाहिँ पछाडि पर्न सक्छ, यही 3 महिनाको ड्युरेसनमा अगाडि बढ्न सक्छ। धेरैजना साथीहरूले, भाइ बहिनीहरूका साथीहरूले चाहिँ यही 3 महिना इन्ट्रान्स प्रिपरेसन गरेर ठुल्ठुलो कलेजमा एडमिसन लिन पाउँछ र केही भाइ बहिनीहरूले यही 3 महिनाको ड्युरेसनमा चाहिँ इन्ट्रान्स फेल भएर चाहिँ सानो कलेजहरूमा पढ्न मिल्छ। सानो कलेजमा कोही त पढ्दै पढ्दैन, कि त पढ्छ भने पनि पैसा लाग्छ। अब यो मोज मस्ती गर्ने विद्यार्थी भाइ बहिनी 3 महिना छ, 3 महिनामा चाहिँ मोज मस्ती नै गर्ने हो, त्यसपछि देखा जाए, त्यो गलत चिज हो भाइ बहिनीहरू। हामीले पढ्नुपर्छ जहिले यो 3 महिनाको ड्युरेसनमा हामीले पढ्नुपर्छ। अब के पढ्नुपर्छ त भाइ बहिनीहरू, त्यो मनमा कुरा खेलाउँछ, के पढ्नुपर्छ सर, यो 3 महिनाको ड्युरेसनमा के गर्ने हामी कुरा आउँछ। त के गर्ने हो भने हाम्रो नेपालमा चाहिँ दुईटा अप्सन्सहरू छ। अप्सन्स इन नेपाल, नेपालमा चाहिँ के के गर्न सकिन्छ 10 क्लास पछि भन्ने भाइ बहिनीहरू। अब यहाँ हेर्न सक्छौँ, एउटा अप्सन्समा मैले ब्रिज कोर्स अनि अर्कोमा सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन इक्जामको लागि तयारी, इक्जाम सिटिइभिटी इन्ट्रान्स इक्जामको लागि प्रिपरेसन भनेर यो दुईटा चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ यो 3 महिनाको समयमा भाइ बहिनीहरू। अब हामीले यो ब्रिज कोर्स गर्ने हो कि यो इन्ट्रान्स प्रिपरेसन गर्ने हो, सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन दुईटै राम्रो हो। दुईटै भनेको कस्तो राम्रो हो भने भाइ बहिनीहरू, ब्रिज कोर्स गर्दा चाहिँ हामीले ब्रिज कोर्स अहिले चाहिँ म भन्छु ब्रिज कोर्स भनेको के हो, ब्रिज कोर्सको लागि ब्रिज कोर्स गर्दा के के हुन्छ र यो कुरा पनि भन्छु, सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन गरेर के हुन्छ, के पढ्न पाइन्छ हो त। अब चाहिँ हामी आउँछौँ यता सबभन्दा पहिला सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन एक्जाम सिटिइभिटी, त्यसपछि म ब्रिज कोर्सको बारेमा भन्छु भाइ बहिनी। यहाँ सुन्ने, अब सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनमा के हुन्छ त सर? यहाँ मैले लेखेको छु सिटिभिटी इन्ट्रान्स प्रिपरेसन। यो 3 महिनाको ड्युरेसनमा हामीले इन्ट्रान्स प्रिपरेसन क्लासहरू गर्छौँ। अब सर यो सिटिभिटी इन्ट्रान्स प्रिपरेसन के के गर्न मिल्छ त? हामीले 10 क्लासदेखि नै डिप्लोमा इन इन्जिनियरिङ गर्न मिल्छ, मेडिकलतिर जान मिल्छ, हामीले एग्रिकल्चरतिर पनि जान मिल्छ 10 क्लास पछि नै, तर हाम्रो डिप्लोमा लेभलको, पिसिएल लेभलको है भाइ बहिनीहरू। भनेको सबभन्दा पहिला डिप्लोमा इन इन्जिनियरिङतिर जान्छौँ भने भाइ बहिनीहरू भने के के पढ्न मिल्छ त? सिभिल इन्जिनियरिङ, जस्तै electrical engineering, computer engineering, IT जस्ता कुराहरू पढ्न मिल्छ डिप्लोमा लेभलको है भाइ बहिनीहरू। मेकानिकल इन्जिनियरिङ, जियोमेट्रिक्स, अमिन बन्ने सपना छ भने जियोमेट्रिक्स पढ्दा हुन्छ, electronics engineering, agricultural engineering, architect engineering हुन्छ। त्यसै गरी अटोमोबाइल्स, बायोमेडिकल अनि इटिसी, अझै पनि धेरै खालका इन्जिनियरिङहरू हुन्छ। अझै पनि छ, मैले यहाँ चाहिँ मेन्सन गर्न सकिनँ भाइ बहिनीहरू। रिसर्च गर्न सक्दैनौ भने म नै रिसर्च गरेर दिन्छु, तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्ने। त्यसै गरी यो डिप्लोमा लेभल इन्जिनियरिङ गरिसकेपछि यो डिप्लोमा लेभलको मेडिकलतिर पनि जान सक्छौँ हामी। जस्तै कसैको सपना हुन्छ एचए पढ्छु, फार्मेसी पढ्छु, त्यसपछि स्टाफ नर्स बन्ने धेरैजना भाइ बहिनीहरूको, के अरे बुइनीहरूको, प्राय बुइनीहरूको चाहिँ सोच स्टाफ नर्स पढ्छु भनेर 3 वर्षको पिसिएल लेभलको स्टाफ नर्स पनि पढ्न मिल्छ 10 क्लासपछि। जेनरल मेडिसिन, आयुर्वेदतिर जान मिल्छ हामीलाई हैन, फिजियोथेरापीतिर जान मिल्छ, होमियोप्याथीतिर जान मिल्छ, डेन्टल साइन्सतिर जान मिल्छ, डेन्टल टेक ल्याबोरेटरीतिर जान मिल्छ, ल्याब टेक्निसियनतिर जान मिल्छ भाइ बहिनीहरू। मेडिकलमा यी कुराहरू हामीले पढ्न मिल्छ डिप्लोमा लेभलको 10 क्लास पछि। अब त्यसपछि हामीले यहाँ चाहिँ एग्रिकल्चर भनेको एनिमल साइन्स, प्लान्ट साइन्स भनेको प्लान्ट साइन्सको तिर पनि हामीले जान मिल्छ। एनिमल साइन्स जस्तै भेटनरी भयो, फुड डायरी टेक्नोलोजी भयो, भेटनरी भयो हैन, प्लान्ट साइन्सतिर, एनिमल साइन्सतिर हामी जान मिल्छ यो डिप्लोमा लेभलको 10 क्लास पछि। अब यसको लागि के गर्नुपर्छ त सर? हो, यसको लागि हामीसँग यो 3 महिना छ भाइ बहिनीहरू। यो 3 महिनाको समयलाई सदुपयोग गर्नुपर्छ, हामीलाई पढ्नुपर्छ, हामीलाई यसको इक्जाम क्र्याक गर्नुपर्छ, हामीलाई यो इक्जाममा टप गर्नुपर्छ। भनेको यो 3 महिनाको इक्जाममा चाहिँ हामीले के गर्नुपर्छ? इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ। हामीलाई बाहिरको कुरा केही सोध्दैन, हामीले 9, 10 मा जति पढेको छौँ साइन्स, म्याथ, इङ्ग्लिस हैन, यी सबै कुराहरू सोध्छ इन्ट्रान्स प्रिपरेसनमा। हल्का थोरै ट्विस्ट क्वेसनहरू 11, 12 को पनि सोध्न सक्छ। यो रिलेटेड इन्जिनियरिङतिर पढ्न जाँदा इन्जिनियरिङ रिलेटेड कुरा सोध्न सक्छ एउटा दुईटा, नत्र सबै हामीले 9, 10 कै क्वेसनहरू सोधिन्छ भाइ बहिनीहरू। त्यसको लागि अब एक वर्षमा पढेको कुराहरू हामीलाई रिभिजन गर्नु पर्यो नि त। एक वर्षमा के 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 पढेको थियो भने रिभिजन गर्नु पर्यो र सर्टकट ट्रिकले पढ्नु पर्यो, सर्टकट ट्रिकले पनि पढ्नु पर्यो भाइ बहिनीहरू। भनेको फास्ट भनेको एउटा क्वेसनको लागि हामीलाई 1 मिनटको समय मात्र दिन्छ, 2 मिनटको समय मात्र दिन्छ। भनेको एउटा अब यत्रो क्वेसन छ, यत्रो लामो क्वेसन छ, अब त्यसलाई चाहिँ कसरी सोल्भ गर्ने फास्ट हो। कम्पिटिसनको दुनियाँ संसार आइसकेछ भाइ बहिनीहरू। धेरै जसो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के सोध्छ भने त्यतिकै हावाको तालमा चाहिँ हामीले पास गरिहाल्छौँ, इन्ट्रान्स प्रिपरेसन गरिहाल्छौँ। हुँदैन भाइ बहिनीहरू, पढ्नै पर्छ हामीलाई, एकदमै मेहनत गरेर पढ्नुपर्छ, लगनशीलताको साथ पढ्नुपर्छ हामीलाई, अनि हामीले यो सिटिभिटीको इन्ट्रान्स इक्जाम क्र्याक गर्न पाउँछौँ मात्र। अब भाइ बहिनीहरूले, अब म भन्छु यसमा चाहिँ यही तपाईँहरूको जीवन हो, यही जीवन सुरु हुने हो। लाइफ भनेको अब स्टार्ट भयो भाइ बहिनीहरू। यति दिन त तपाईँहरूलाई सबैजना बच्चा भनिरहेको थियो, घरमा आमा बुवाले पनि बच्चा भनिरहेको थियो, तर अब चाहिँ तपाईँहरूलाई सोच्नु पर्यो भाइ बहिनीहरू, यहाँबाट सोच्नु पर्यो अब म चाहिँ कुन लेभलको मान्छे भएँ, अब चाहिँ कसरी पढ्ने, कसरी अगाडि बढ्ने भने अब चाहिँ स्टार्ट गर्ने, कसरी रिस्टार्ट गर्ने हो अब लाइफले। यही इक्जाममा हामीले यो कुराहरू पढ्दा भाइ बहिनीहरू हामीलाई अलग अलग कोर्सको, सबै कोर्सको अलग अलग पैसा फी तिर्नुपर्छ कलेजहरूमा। जस्तै इन्जिनियरिङतिर जान्छौँ भने 1.5 लाखमा पनि पढाइदिनुहुन्छ, है पढाइ हुन्छ। 1.5 लाख फी पनि हुन्छ, 2 लाख पनि हुन्छ, 2.5 लाख पनि हुन्छ। प्राइभेट कलेजमा त 4-4 लाखसम्म पनि पेड गरेर चाहिँ मान्छेहरू पढिरहेछ विद्यार्थी भाइ बहिनीहरू। यही कुरा हामीले स्टाफ नर्स, एचए फार्मेसी, यही यसको चाहिँ पैसा खर्च हुने भनेको 4 लाख, 6 लाख, 7 लाख। अब यो कुराहरू पनि तपाईहरुले चाहिँ यो इन्ट्रान्स टप गरेर, इन्ट्रान्स पास गरेर चाहिँ तपाईहरुले पैसा पनि जोगाउन सक्नुहुन्छ, पैसा पनि बचाउन सकिन्छ। त पैसा त्यतिकै बच्दैन। आज तपाईहरु यदि घरमा 2 लाख इन्जिनियरिङको इन्ट्रान्स टप गरेर 2 लाख बचाउनुहुन्छ भने सबैको मनमा आश हुन्छ कि मेरो नानी बाबु चाहिँ केही गर्छ लाइफमा। र त्यो यही समय हो तपाईहरुलाई चाहिँ त्यो चाहिँ प्रुभ गर्ने, म को हो भनेर, भाइ बहिनी म को हो भनेर यही समय हो तपाईहरुलाई चाहिँ प्रुभ गरिदिने भनेर। भाइ बहिनीहरू यो स्कलरसिपको बारेमा जुन कुरा मैले गरेँ, स्कलरसिप पाउनुहुन्छ, यो स्कलरसिप पाउनुहुन्छ तपाईहरु, यो स्कलरसिपको बारेमा कुरा गरेँ, यो धेरै किसिमका स्कलरसिपहरू छ। यो स्कलरसिप धेरै किसिमका छ। स्कलरसिपको बारेमा अहिले चाहिँ म भन्दिनँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म चाहिँ स्कलरसिपको चाहिँ कस्तो कुन कुन स्कलरसिप हुन्छ, हामीले कुन कुन स्कलरसिपको इक्जाम दिन मिल्छ, कुन कुन स्कलरसिप चाहिँ पाउँछ हामीले, एउटा फुल स्कलरसिप हुन्छ, एउटा मेरिट स्कलरसिप हुन्छ, के के हुन्छ भने म स्कलरसिपको बारेमा छुट्टै एउटा भिडियो लिएर आउनेछु। अब हामीले चाहिँ इन्ट्रान्स यो सिटिभिटीको बारेमा बुझ्यो भाइ बहिनीहरू, सिटिभिटी इन्ट्रान्स प्रिपरेसन गर्नै पर्छ। त्यसपछि हामीले यो सबै कोर्सको लागि एउटा इन्ट्रान्स एक्जाम दिनुपर्छ र हामीलाई त्यसमा चाहिँ पास हुनुपर्छ, त्यसपछि हामीले पढ्न मिल्छ। कतिजना भाइ बहिनीहरूको मनमा कस्तो खेलाउँदै होला भने ब्रिज कोर्स के हो भनेर, सिटिभिटी इन्ट्रान्स प्रिपरेसन बुझ्यो भाइ बहिनीहरू। अब ब्रिज कोर्सको बारेमा हामी आउँछौँ। ब्रिज कोर्स है भाइ बहिनीहरू, ब्रिज कोर्समा के के हुन्छ सर? ब्रिज कोर्समा हामीले +2 science, +2 management, +2 humanities, +2 education, law, A लेभलको इक्जाम प्रिपरेसन गर्नुपर्छ। अब यो सर त्यतिकै त पढिहालिन्छ नि, पढिन्छ भाइ बहिनीहरू, किन पढिँदैन? न इक्जाम दिएर पनि धेरैवटा कलेजमा एडमिसन भइरहेको छ अहिले। तर एउटा one of the famous college, राम्रो कलेज हैन, हामीले राम्रो क्याम्पसमा पढ्नु छ भने हामीलाई त्यहाँ गएर इक्जाम दिनुपर्छ र त्यो इक्जामको लागि हामीले ब्रिज कोर्स गर्नु एकदमै इम्पोर्टेन्ट, एकदमै जरुरी छ भाइ बहिनीहरू। यो ब्रिज कोर्स हामीले गर्दा हामीले रिभिजन क्लास हुन्छ, के अरे रिभिजन क्लास गराइन्छ, रिभाइज हुन्छ माइन्डमा, पढेको कुरा चाहिँ रिभाइज हुन्छ। 9-10 मा पढेको कुराहरू अहिले चाहिँ हामीलाई सर्टकट ट्रिकमा कसरी त्यसलाई सोल्भ गर्ने, हामीले त 9-10 मा पनि पढेको छौँ तर कपीमा सर पुरै यसरी लङ क्वेसनलाई सोल्भ गरेको छौँ नि भाइ बहिनीहरू। तर त्यसरी होइन, त्यसलाई सर्ट टाइममा कसरी सोल्भ गर्ने, अब्जेक्टिभ टाइपको क्वेसनहरू हुन्छ। र हामीले +2 साइन्स पढ्नको लागि राम्रो राम्रो कलेज छान्छौँ, जस्तै विराटनगरको लोकेसनमा हो भने अर्मीको शिक्षादीप भइहाल्यो, गिरल्यान्ड भइहाल्यो हैन, यी कलेजहरूमा जानको लागि चाहिँ हामीलाई इक्जाम दिनुपर्छ। जस्तै काठमाडौँको सेन्ट जेभियर, ट्रिनिटी, प्रसादी, है केएमसी हैन, सिसिआरसी, यी कलेजहरूमा जानको लागि पनि हामीलाई इक्जाम दिनुपर्छ। यदि हामीले त्यो इन्ट्रान्स इक्जाममा टप गर्छौँ भने हामी स्कलरसिप पाउँछौँ नि त भाइ बहिनीहरू, हामीले पैसै नतिरिकन पढ्न पाउँछौँ नि त 2 वर्ष हो, फुल स्कलरसिप पाउँछौँ, मेरिट स्कलरसिप पाउँछौँ। अझै काठमाडौँमा बालेन स्कलरसिप भनेर आउँछ, यो विराटनगरमा महानगर स्कलरसिप भनेर आउँछ। यी स्कलरसिप इक्जाम दिएर हामीलाई चाहिँ टप गर्नुपर्छ, इक्जाम पास गर्नुपर्छ इन्ट्रान्समा। त यो चाहिँ गर्नको लागि हामीलाई ब्रिज कोर्स एकदमै इम्पोर्टेन्ट छ। र यहाँ चाहिँ ब्रिज कोर्स गर्दा हामीलाई सिकाइन्छ कि कसरी यो इक्जाम चाहिँ क्र्याक गर्ने, कसरी पास गर्ने भनेर पढाइन्छ, रिभाइज गराइन्छ, एउटा बाटो देखाइन्छ भने यो 3 महिनाको अपर्च्युनिटी छ भाइ बहिनीहरू। हामीले चाहिँ ब्रिज कोर्स एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँहरूलाई ओभरसियर इन्जिनियर बन्नु छ भने सिटिभिटीको इन्ट्रान्स प्रिपरेसन गर्ने हो। यदि +2 साइन्स म्यानेजमेन्टतिर एजुकेसनतिर जानु छ भने ब्रिज कोर्स गर्ने हो। यो दुईटा कुरा। अब भाइ बहिनीहरू यो ब्रिज कोर्स भनेको के हो भने म भन्छु, What is bridge course भाइ बहिनीहरू? यहाँ हेर्छौँ हामी what is bridge course त है। अब यहाँ चाहिँ हामीले ब्रिज कोर्स भनेको के हो त भाइ बहिनीहरू? नेपालमा ब्रिज कोर्स भन्नाले एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि सञ्चालन गरिने हैन छोटो अवधिको तयारी कक्षालाई जनाइन्छ अरे। अब यहाँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले, विद्यार्थी यो एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि छोटो समय अवधिको लागि चाहिँ तयारी कक्षा जनाइन्छ। यो कक्षा विशेष गरी +2 ग्रेड 11 र 12 अध्ययनको लागि तयारी गराइन्छ। प्रवेश परीक्षामा सफलता तथा शैक्षिक क्षमता वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिन्छ भनेर बुझ्छौँ। ब्रिज कोर्स भनेको एउटा जुन हाम्रो 3 महिनाको समय छ भाइ बहिनीहरू, यो 3 महिनाको समय अवधिमा हैन एउटा कक्षा सञ्चालन गरिन्छ तपाईहरुलाई हैन। त्यसमा चाहिँ कसरी त्यो एक्जाम क्र्याक गर्ने, इन्ट्रान्स कसरी पास गर्ने भनेर त्यसलाई चाहिँ हामीले ब्रिज कोर्स भनेर नाम दिएका छ भाइ बहिनीहरू। भने अब ब्रिज कोर्स किन गर्ने, त्यसका उद्देश्यहरू के के हुन् त भाइ बहिनीहरू? एकदमै ब्रिज कोर्स किन गर्ने, यसका उद्देश्यहरू के हो भनेर ब्रिज कोर्स किन गर्ने हो भने मैले भनिदिएको छु। यसैपछि समयको सदुपयोग हुन्छ भाइ बहिनीहरू। यसैपछि के हुन्छ? समयको सदुपयोग हुन्छ। समय खेर जाँदैन, मोज मस्तीमा जाँदैन। हामीले पढ्छौँ त, इन्ट्रान्स प्रिपरेसन गर्छौँ जस्तै। यसै परीक्षा सकेपछि विद्यार्थीहरूलाई लामो समय खाली बस्नु नपरोस् भनी ज्ञान तथा सिप विकास गराउने अरे। यही समय अवधिमा चाहिँ ज्ञान सिप चाहिँ हामीले सिक्न सक्छौँ, सिपमूलक सिपजनक चिजहरू सिक्न सक्छौँ भाइ बहिनीहरू। भने 2 नम्बर पोइन्टमा +2 अध्ययनको लागि पूर्व तयारी। हामीले 11 12मा जानुभन्दा पहिला नै हामीलाई पढाइन्छ, सिकाइन्छ कि त्यो पढेर चाहिँ त्यो इन्ट्रान्स प्रिपरेसन गरेर हैन त्यो 11मा गएर के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ हैन। 11 12मा धेरै फ्याकल्टीहरू हुन्छन्, जस्तै पहिला नै भनिदिए साइन्स हुन्छ, म्यानेजमेन्ट हुन्छ, ह्युम्यानिटिज हुन्छ, ल हुन्छ है। यी कुराहरू चाहिँ के पढ्ने, के डिसाइड गर्ने भनेर कुराहरू हामीले ब्रिज कोर्समा सिकाइन्छ। भने अब जस्तै यहाँ साइन्स भइहाल्यो, म्यानेजमेन्ट, ह्युम्यानिटिज, अनि यी कुराहरू चाहिँ हामीले सिक्छौँ केमा? ब्रिज कोर्समा। पोइन्ट नम्बर 2 मा, पोइन्ट नम्बर 3 मा प्रवेश परीक्षामा सफलता कसरी हासिल गर्ने त भनेर कुरा चाहिँ हामीलाई सिकाइन्छ। प्रतिष्ठित विद्यालय तथा कलेजहरूको प्रवेश परीक्षामा राम्रो नतिजा ल्याउन सहयोग पुर्याउने अरे। राम्रो राम्रो कलेजमा चाहिँ, राम्रो राम्रो कलेजमा हैन, फेमस कलेजहरूमा, ठुल्ठुलो कलेजहरूमा चाहिँ कसरी पास हुने, कसरी टप गर्ने भनेर कुराहरू ब्रिज कोर्समा सिकाइन्छ भाइ बहिनी। भने लास्ट पोइन्ट हाम्रो चाहिँ विद्यार्थीको शैक्षिक आधार बलियो बनाउने अरे। शैक्षिक आधार बलियो बनाउने, हामीले जति पढे लेखेको कुराहरू चाहिँ रिभिजन, जस्तै म्याथ विषयको, साइन्स विषय, इङ्ग्लिस विषय, तर्क शक्ति परीक्षण, आइक्यू टेस्ट जस्ता विषयमा चाहिँ केन्द्रित राखेर अध्ययन गराउने कुराहरू चाहिँ हामीले ब्रिज कोर्समा सिक्छौँ। ब्रिज कोर्स त्यसकै लागि इम्पोर्टेन्ट हो भाइ बहिनीहरू। अहिले त भाइ बहिनीहरू, अब चाहिँ हामीले क्लासको लास्टमा आइसकेका छौँ। भाइ बहिनीहरू, ब्रिज कोर्स भनेको के हो भने हामी बुझ्यौँ, ब्रिज कोर्सका उद्देश्यहरू बुझ्यौँ, हामीले सिटिइभिटी इक्जामका बारेमा बुझ्यौँ, सिटिइभिटीमा के के पढ्न पाइन्छ भनेर बुझ्यौँ। फेरि पनि म एकचोटि चाहिँ तपाईँहरूलाई रिकल गराउँदैछु, सिटिइभिटी इक्जाम के गर्नुपर्छ भने सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन गरेर सिटिइभिटी इन्ट्रान्स इक्जाम दिनुपर्छ र त्यसमा हामी इन्जिनियरिङतिर जान सक्छौँ, मेडिकलतिर जान सक्छौँ, एग्रिकल्चरतिर जान सक्छौँ है त भाइ बहिनीहरू। त्यसको लागि चाहिँ हामीलाई इक्जाम दिनुपर्छ र त्यसको लागि इन्ट्रान्स प्रिपरेसन क्लास गर्नुपर्छ भाइ बहिनीहरूलाई। अब ब्रिज कोर्समा यदि हामीले +2 तिर जानु छ भने +2 क्लास पढ्नु छ भने +2 साइन्स पढ्नु छ, +2 म्यानेजमेन्ट पढ्नु छ, +2 ल पढ्नु छ, एजुकेसन पढ्नु छ भने हामीले ब्रिज कोर्स गर्नुपर्छ र त्यहाँ इन्ट्रान्स प्रिपरेसन गराइन्छ। त्यसपछि हामीले राम्रो राम्रो कलेजमा हामीले चाहिँ एडमिसन पाउँछौँ। राम्रो राम्रो कलेजको इन्ट्रान्स दिएर इन्ट्रान्स पास गर्छौँ भने राम्रो राम्रो कलेजले हामीलाई छान्छ। र त्यो अब ब्रिज कोर्स इन्ट्रान्स प्रिपरेसन किन हो भने हामीले स्कलरसिप पनि पाउँछौँ, हामीले पैसा छुट गराउन पाउँछौँ।
यदि स्कलरसिपको बारेमा तपाईहरुलाई भिडियो चाहियो भने, स्कलरसिपको बारेमा जान्नु छ भने, बुझ्नु छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्ने भाइ बहिनीहरूले म चाहिँ सबै भिडियो दिनेछु, सबै एक्सप्लेनेसन दिनेछु। त्यो स्कलरसिपको बारेमा कतिवटा स्कलरसिप हुन्छ, के के स्कलरसिप भनेर हुन्छ त, कसरी हामीले पैसा छुट गराउन मिल्छ त। यही समय हो भाइ बहिनीहरूले पढेर मजाले मेहनत गरेर तपाईहरुले चाहिँ इक्जाम प्रिपरेसन गरेर इक्जाम दिएर स्कलरसिप पाएर चाहिँ हामीले पैसा छुट गराउने हो र आफ्नो मम्मी बाबाको सपना पुरा गर्ने समय पनि यही हो भाइ बहिनीहरू। यदि तपाईहरुलाई यस्तो छ भने, सोच राख्नु भएको छ भने मोज मस्ती चाहिँ पटक्कै नगर्नु होला भाइ बहिनीहरू। हामीले चाहिँ पढ्नुपर्छ, इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ र केही चाहिँ अगाडि गएर गर्नुपर्छ, 11 12 पढ्नुपर्छ है भाइ बहिनीहरू। हस् त भाइ बहिनीहरू, लास्टमा मैले के भने तपाईहरुलाई हाम्रो चाहिँ अनलाइन क्लास पनि तपाईहरुले जोइन गर्न मिल्छ। यदि तपाईहरुले यस्तै यस्तै खालका भिडियोहरू चाहियो भने कमेन्ट बक्समा कमेन्ट गर्ने र अनलाइन क्लासमा चाहिँ हामीले इन्ट्रान्स प्रिपरेसन गराउँछौँ है त भाइ बहिनीहरू। अनलाइन क्लासमा हामीले इन्ट्रान्स प्रिपरेसन गराउँछौँ, सिटिभिटी इन्ट्रान्स प्रिपरेसन ब्रिज कोर्स र त्यसको गाइडलाइन्सहरू के के छ, कसरी गाइड पनि हामी गर्छौँ, एउटा मेन्टर जस्तो काम गर्छौँ भाइ बहिनीहरूको लागि पनि। तपाईहरुले अनलाइन क्लासको लागि हाम्रो वाट्सएप नम्बर 9844331982 मा चाहिँ कन्ट्याक्ट गर्न मिल्छ। यदि हामी अब मलाई चाहिँ पर्सनली सर तपाईलाई नै कन्ट्याक्ट गर्छु भने के गर्नुपर्छ, मलाई नै पर्सनली कन्ट्याक्ट गर्दा चाहिँ मेरो नम्बर 9769806063 हो भाइ बहिनीहरू। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न मिल्छ र हाम्रो क्लासहरू सुरु एकदमै फास्ट हुनेवाला छ भाइ बहिनीहरू, एकदमै छिटोभन्दा छिटो चाँडो चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्नुहोला। पर्सनली मसँग यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मसँग पनि गर्दा हुन्छ है त भाइ बहिनीहरू। नत्र हाम्रो टिमले चाहिँ काम गर्ने चाहिँ कन्ट्याक्ट नम्बर यो, यहाँ पनि कल गर्दा हुन्छ भाइ बहिनीहरू। हस् त आजको लागि।